जीएमआरले माथिल्लो कर्णालीको 60% सेयर बेच्यो, दुई भारतीय कम्पनी भित्रिए। भारतीय कम्पनी जीएमआर गान्धी मल्लिकार्जुन रावले माथिल्लो कर्णाली बहुमत सेयर बिक्री गरेको छ। वित्तीय व्यवस्थापन गर्न नसकेको जीएमआरले माथिल्लो कर्णालीको 60% सेयर बिक्री गरेको हो। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली सज्जल जलविद्युत निगम एसजेभीएन र Indian Renewable Energy Development Agency इरेडाले 60% share किनेका छन्। 100% सेयर रहेको जीएमआरले आयोजनाको निम्ति लगाउन जुटाउन नसकेपछि अन्तिम समयमा आएर सेयर बिक्री गरेको हो। गत साउन 10 गते मन्त्रिपरिषद बैठकले 186 दिनभित्रै स्रोत जुटाउन म्याद दिएको थियो। सरकारले पटक पटक म्याद थप गरेको भन्दै मुद्दा परेपछि गत वर्ष सर्वोच्च अदालतले म्याद नथप्न आदेश दिएको थियो। अदालतमा मुद्दा परेको समय बाहेक अन्तिम पटक 2 वर्षका लागि थपिएको म्यादलाई सर्वोच्चले वैधानिकता दियो। प्रदेश पर्दाबाट 17 वर्ष अघि निर्माणको जिम्मा पाएको जीएमआरको आयोजनामा लगानी जुटाउन नसकेपछि यसमा भारतीय सरकारको स्वामित्व रहेको सतलज र इरेडा बहुमत सेयर किनेका हुन्। 60% कुन प्रतिशतमा कुन कम्पनीले कति सेयर किन्ने भन्ने खुलेको छैन। सेयर किनेपछि यसको लागत पनि पुनरावलोकन गर्ने तयारीमा सतलज र इरेडा लागेका छन्। सतलजले हाल सङ्खुवासभामा 900 मेगावाट क्षमताको अरुण तेस्रो आयोजना निर्माण गरिरहेको छ भने इरेडा नेपालमा लगानीको लागि भित्रिने नयाँ कम्पनी हो। इरेडामा भारत सरकारको 75% लगानी छ। भारतीय सञ्चार माध्यम इन्डिया टाइम्सले माथिल्लो कर्णाली इरेडाले 2 अर्ब 90 करोड भारतीय रुपियाँ लगानी गर्ने तयारी उल्लेख गरेको छ। इरेडा र एसजेभीएनले माथिल्लो कर्णाली लगानीका लागि भारत सरकार र अन्य भारतीय निकायसँग स्वीकृति मागेको इन्डिया टाइम्सले जनाएको छ। यो रणनैतिक लगानीको नवीकरणीय ऊर्जा पूर्वाधार विकास र यस क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोगलाई बढुवा दिने हाम्रो प्रतिबद्धतासँग मेल खान्छ। इरेडाका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्रदीप कुमार दासले भने, नेपालको जलविद्युत क्षमताको सदुपयोग गर्न क्षेत्रीय ऊर्जा सुरक्षा र दिगो विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। जीएमआर माथिल्लो कर्णाली हाइड्रो पावर लिमिटेड जीएमकेएचएलले लगानी बोर्डलाई पत्र लेखेर वित्तीय व्यवस्थापनको तयारी गर्नुपर्ने र त्यसमा कम्पनीले सेयर होल्डर खोज्दै गरेको औपचारिक रूपमा जानकारीमा आएको लगानी बोर्डले जनाएको छ। जीएमकेएचएलले लगानी गर्न पार्टनर खोज्दैछ भन्ने जानकारी हामीलाई थियो, त्यसका सज्जल हुने भन्ने जानकारी दिएको थियो। बोर्डका प्रवक्ता प्रभु प्रसाद उपाध्यायले भने, औपचारिक रूपमा हामीलाई पत्र लेखेर जानकारी गराएको छ, तर कुन हिसाबले र कसरी भन्ने डिटेल्स भने चाहिँ छैन। आयोजनामा कसरी र कुन हिसाबले वित्तीय व्यवस्थापन गर्ने र सो पुँजीको प्रावधान अनुसार पिडिएहरू कुन हिसाबले अगाडि बढेका छन् त्यसबारेमा कुनै जानकारी नआएको बोर्डले जनाएको छ। माथिल्लो कर्णालीमा लगानीको विषयमा तेस्रो अरुण निर्माणकर्ता कम्पनी एसजीभीएनले अरुण तेस्रो जलविद्युत कम्पनी बोर्डलाई अनौपचारिक रूपमा जानकारी गराएको बोर्डका एक सदस्यले जानकारी दिए। जीएमआरले विद्युत खरिद बिक्री सम्झौतालाई finalise initialising power sale and agreement एक महिना अघि बुझाएको छ।